कोदोको ढिँडो म मात्रै खाने, आज भतिज नि आएको छ, काका भतिजी चाहिँ भात खान्छ, म चाहिँ कोदोको ढिँडो खान्छु।
आज भतिजनी आएको छ, भतिजनी चाहिँ मानिन क्यामेरामा बस्नु, बुढो पनि मानिन, म मात्रै। आज नै साग र ढिँडो, आज चाहिँ तोरीको साग अनि दाल छँदैछ। अनि यो बुढा कौली हो कि बुढो कौली हो भन्नु चाहिँ आउँदैन, तर खानु चाहिँ आउँछ, त्यही भएर हो भन्नु चाहिँ आउँदैन, खानु चाहिँ लास्टै आउँछ के। ल अब हामीले सुरु गरेँ। कस्तो मिठो भयो
हाम्रो भात त साह्रो भएछ, हाम्रो भात त साह्रो भएछ कि है,
साग चाहिँ, यो तोरी साग साँच्चै मिठो हुन्छ के।
ठिक्क छ हाम्रो पनि।
हो र साह्रो भएछ त हाम्रो त। हामी चाहिँ भात खेरमा खाएको,
तपाईँहरू ढिँडो खानु हुन्छ अनि के हुन्छ, मलाई चाहिँ ढिँडो चाहिँ लास्टै मनपर्छ।
भात पनि मिठो छ, ढिँडो पनि खान्छ नि त, तर भात ठिक छ।
मेरो भतिज नि तर्सिसक्यो, हेर्नु न यहाँतिर ढिँडो। यस्तो खायो भने त एक क्विन्टल बार ओभर भइसक्यो।
यो सबै खायो भने त
खानुलाई त ल्याएको नि, अनि नखाने भए त किन ल्याउनु?
भयो त।
अझ लुगा टाइट भयो अरे अनि।
लुगा त टाइट भइसकेको छ।
कम्पनी घाटा पर्ने भयो।
घाटो पऱ्यो त्यो नखाइ खाँदैन।
यस्तो खाना खानु गफ पनि त आमासँग बसेर खानुपर्छ, त्यसले त भातै हँस्छ निक्ने गरेर गफ हालेर खान्छ यस्तो कुरा
यतिखेर आमास भए त मुर्छा पर्ने गरेर हाँस्छ नि, कम त हाँस्छ त।
त्यसलाई हाँस्नु त्यसलाई कम्ती गफ निकाल्छ।
तल अस्ट्रेलियामा त्यसो भनेको ए बाबा त्यसलाई त कमेटीमा पो हाल्नु पर्थ्यो नि त्यसो भए त भन्दै थियो।
त्यो त मैले पहिला हामीले भनेको त्यसलाई त कलाकारतिर छिर्नु त्यसलाई त मजा हुन्छ भन्थ्यौँ नि हामी त्यसलाई पहिला नगइकन
राम्रो कमेडी गर्नु सक्दैछ त्यसले, त्यसो भन्दै भन्दै थियो। लास्टै कमेडी गर्ने क्या त्यसले।
ठ्याक ठ्याक जवाफ आउँछ त्यसलाई,
त्यसले कुनै पनि कुरामा नाइ भन्नु जान्दैन नि त।
ठ्याक ठ्याक जवाफ नै आउँछ कि त्यसलाई त।
हामी जस्तो कठोर मनको छैन नि भाइ कमाउ।
तल गएर पनि धेरै कुरा गरेँ क्या त्यसको त। पहिला अनि मेरो बच्चाहरू सबै गइसकेपछि अनि कस्तो माया लाग्यो त्यो आएर त्यसरी हँसाएको हँसाएको बच्चाहरूसँग बोल्नु नै म त फोनमा त्यति साह्रो उठ्ने भनेर नभए त।
कम रमाइलो हुन्थ्यो त्यस्तो हाम्रो शनिबारको बेलुका आइतबारसम्म सबैजना आउँथ्यो।
अहिले पात पात यो जिब्रो त होइन, म चाहिँ प्योर के भन्छ मगर रहेछ क्या, मगर नि, त्यही भएर पात बुद्ध भन्छ। पास्टर क्या, पास्टर उत्तम पास्टर म आउँदा त। अनि हाम्रो ज्वाइँ
कस्तो रमाइलो हुन्थ्यो।
मैले बाइबल पढ्दाखेरि त्यो के भन्छ अरे पवित्र आत्मा के अरे भाग गाह्रो भाग भनेर पढ्थेँ मैले जहिले पनि। अनि पछि त्यसले चाहिँ हेरेछ क्या, याद गरेछ।
भाग भाग भनेर भाग भाग भन्ने ठाउँमा चाहिँ
ए
अनि आमाले अनि आन्टी भन्यो है, अनि के भन्छ अनि यहाँ भाग भाग भन्ने ठाउँ चाहिँ कहाँ छ, म त देखेन त भन्छ, म त हाँस उठेर।
कसैले वास्ता गर्ने छ कि फेरि घुमेर पढ्दाखेरि त्यसले मात्रै याद गर्छ सबै। उत्तम पास्टरहरू सबै थियो क्या, विवशहरू सबै थियो, कसैले याद गर्ने छ, उसले मात्रै पछि कहाँ हो कहाँ भाग र भाग त मैले देख्न त भन्नु।
होइन होइन, त्यो बेलुका त केही नि भन्न राति त बिहान चिया खाने बेला पो उठेर आन्टी भन्यो नि है भनेर। साँच्चै प्रेतको पुस्तामा तपाईँले कहाँतिर पढ्दाखेरि भाग र भाग चाहिँ कहाँ रहेछ?
भाग भाग भनेर भनेको रहेछ, म चाहिँ भाग गएँ।
त्यो त खाना हामी पकाउँदै सबलाई मिल्यो, अनि भाँडा माझ्नु चाहिँ सबै त्यो सिसर पेपर कट भन्ने भर भर चल्दै थियो क्या, त्यस्तो खेलेर काट्थेँ।
ए।
अनि कोही बेला कसलाई पर्ने, कोही बेला कसले। एक दिन त हाम्रो पास्टर उत्तममा परेछ र कहाँमा कोट्लाको मान्छे भाँडा माझ्छ भनेर हाँस्दा माछा हाल्यो केटाहरूले काटे, भाँडा त लगाइहाल्यो पछि त।
कस्तो हाँसेर कस्तो छिट्टै रमाइलो थियो क्या त्यतिखेर।
कम हप्ते भित्र हप्ते बिसाएर बस्थ्यो।
हाम्रो ज्वाइँ बाहिर नजानुसम्म
त्यसपछि छरपिष्ट भयो नि, कता कता गयो कता कता।
कस्तो हाँसो।
ए त्यसको लगाउँदा लगाउँदै साँच्ची भयो, त्यसो हुँदा हुँदै हाम्रो बिहा भयो नि त उत्तम आएको।
ए अँ
त्यसपछि अनि जम्मा आउनु छोड्यो क्या।
कस्तो हाँसो मलाई। तिमी नखाने यो?
ए,
त पनि खानु है।
त्यहाँ छ ल छ हजुर
छ, सबै पुग्छ। अब यति भोलिलाई अब यति नै पुग्छ।
दाल कस्तो यति खाएको त अलिक खाउ न।
पुग्छ।
खुवाइहाल्यो।
साठी हात त भन्दै
सिद्धिन लाग्छ त्यो पनि। त्यसले हेर्दै त्यो उता सक्नु लाग्यो हान्नु छिटो।
अब खाना पुगेन,
होइन, म अघि बिस्कुट नखाएको त
अझ पुग्दैन थियो।
पुग्दैन खानु पुग्दैन हो, पुग्दैन
पुग्दैन थियो। आज चाहिँ खानु नसक्ला जस्तो छ। बिस्कुटले त्यस्तो गरी खाएको त होइन, तर पनि अलिक पेट ढाडेछ, बिस्कुटले पेट ढाडिन्छ नि त।
म त बिस्तारै खाने हो,
बिस्तारै खाऊ न,
छिटो खाना खानु सक्दैन नि त, आनन्दसँग खाने।
बिस्तारै खाऊ, बिस्तारै खाऊ, त्यहाँ लगाएर खाऊ अझै।
भयो, पुग्छ।
के खान्छ नि। हिजो अङ्कल पनि यतिखेर त रिङ्गाटा चल्यो भनेर कस्तो भएको आज त।
ब्लड प्रेसर बढ्यो कि?
होइन, के भयो?
होइन, चेक गरेँ म यहाँ पनि चेक गरेँ, यहाँ चित्तै बुझिनँ, अनि फेरि माथि गएर चेक गरेँ, ठिकै छ।
मेडिकलमा गएर
अहिले पनि उठ्दैछ चेकअपमा अलिअलि अलिअलि, तर हिजो त सन्नो सन्नो भएको थियो, अहिले चाहिँ नर्मल भएको छ।
दाल चाहिँ मलाई पुग्यो। तपाईँ सानो ढिलो ढिलो खानु। ऊ छ नि दही छ नि त, दहीमा खानु।
दही खानुहुन्छ नि?
अँ नानी, म सबै भयो।
कहाँ चिसो खान्छ उसले?
यो बढी खुवाइहाल्यो त्यो ध्यानमा।
के खोकी लागिरहेको बोलाएको नि। पानी खानु न, पानी पानी खानुपर्छ क्या असल चाहिँ।
माथि अस्मिता मान्छेहरूको चाहिँ कति लाग्छ यहाँबाट जानु? माथि अस्मिताहरूको चाहिँ कति लाग्छ?
ए यहाँ 5 मिनट नि।
त्यही त हो।
त्यही त हो।
फेरि आएको बेलामा किन फेरि फर्किहाल्नु, बोलाइराखेर जाउँ भन्ने
होइन, भोलि त जाँदैन होला, ऊ पनि फोन गर्नुपर्छ।
लाग्यो नि।
अहिले फोन गर्ने त खाना खाएर हो, त्यो पनि हो त है।
नगर्ने, भोलि नै जाने।
अस्मिता आमा बिहानै काममा गयो भने अस्मिता हुन्छ, अनि भाइ छ। के तिमीलाई चाहिएको अस्मिता हो, के चाहिएको त अरू?
छिटै निस्किँदैछ नि।
भोलि त कहाँ जान्छ, त्यहाँ बस्ने अनि यता फर्केर आउने, पर्सि जाने नि जे शुक्रबार दिन। वा याद के बडो दुर्गा बसेपछि त्यो जब एक रात बस्नु जाने आउँछ त। विपत्तामा थपक्क बस्ने, दिनभरि गफ गर त्यहाँ, अनि बेलुका आइज नि। नभए नि बिहान खाना खाएर जाने हो जाँदाखेरि,
गफ गरेर बस्नु त मन लाग्दैन आजभोलि त।
नभए आएर नि सुत्नु कोठामा, के गर्नु आउँदा नि त म त के बिचरा शुक्रबार चाहिँ जाने हो नि।
शुक्रबार चाहिँ गएर भए शनिबार ड्युटी छ।
हामी भोट हाल्नु जान्छ बिहिबार दिन, भोट हालेर आउँदा पनि बसिरह अनि के त नि। माथिबाट छतबाट रमित हेऱ्यो भने टन्नै
हामी साँझ हेरेर मतलब होइन।
ए यहाँ त रमित कतै मान्छेहरू हुन्छ, आफू तल ननिक्लिने मजा रमित छ त। बसेर जाने भए म तिमीहरूलाई कोठा खोजिदिन्छु यतै, सस्तो पनि पाउँछ, राम्रो पनि छ यता बस्नु त। पानी पस्छ त, अरूभन्दा पनि पानी किन्नु पर्दैन, टोइलेटमा जानु नुहाउ धुवाउ, आम्मामा यता त धारै धेरै राम्रो छ। दुखबिमार भयो भने सजिलो, अनि चर्चमा जाँदा नि आउँदा जाँदा हामी भइहाल्छ, के को टेन्सन। हामी कतै गयो भने अस्मिता आमा छ, अस्मिता छ, कति राम्रो यताबाट साथी हुन्छ क्या।
सजिलो हुन्छ।
अनि फेरि काम पनि लेट्रिनतिर अस्मिता आमाले भनिदिन्छ, म त गर्छु भन्दाखेरि आउनु नआउनु म लाउँछु अचेल त मान्छे नपाएर हैरान छ भन्दै मलाई त। म जानु भनेको टिक्ने काम गर तेरो भन्दै कराएको अङ्कलले, अनि बसाएको पो त।
तपाईँ एकैचोटि गएर फेरि एकै दाममा भाग भोग गरेर थकिँदै भएर भोलिपल्ट।
यता बसेर सङ्गति पनि छोड्दैन हौ
सङ्गति छुट्दैन हो नि।
अरूभन्दा, किनभने यता हामीसँगै आउनु जानु भइहाल्छ है, सजिलो भयो नि त। चिसो लाग्यो भने डर पनि भएन बरु।
मलाई चाहिँ चिसो लाग्छ, त्यही डर नि, झट्ट हिँडिहाल्नु नमिल्ने क्या।
त्यही हो, त्यसो भने चिसो पनि लाग्दैन नि त।
अनि
भयो,
धेरै।
लाग्नु भयो। अनि फ्रिजमा राख्नु र दाल सक्दैन।
खाइसक्छ सबै? सक्दैन भने लामो भइसक्यो भिडियो।
राम्रो भयो।
अँ।
र आज चाहिँ म खानु सक्दिनँ यति चाहिँ, तर खान त आधा भाग त खाएँ, सानो छ यी सिध्याएको हो। अब यो चाहिँ खान्छु, तैपनि अब बिदा चाहिँ माग्नु पऱ्यो, नभए यो सबैजना खायो सबै थोक। अब बाई बाई ल, छुटौँ, बाई बाई।